नमस्ते, म गायिका मेनुका राई।
मेनुकाजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई।
मेनुकाजीको जन्म चाहिँ कहाँ भएको मेनुकाजी?
मेरो जन्म चाहिँ खोटाङ जिल्लाको बुइपा गाविस वडा नम्बर 4 मा भएको थियो।
साङ्गीतिक यात्रा चाहिँ नि सुरु भएको कति भयो तपाईँको?
मेरो साङ्गीतिक यात्रा सुरु भएको त दशकभन्दा माथि नै भयो हैन। मेरो सुरुवात चाहिँ 2056 सालमा मेरो रेडियो नेपालबाट गीत रेकर्ड भएको थियो। म त्यसैलाई नै सुरुवात मान्छु।
अनि तपाईँको बाल्यकाल कस्तो रह्यो?
मेरो बाल्यकाल चाहिँ अब गाउँमा जन्मेको हो म हैन। अब यहाँको यो सहरको यो जुन वातावरण छ योभन्दा धेरै फरक थियो मेरो बाल्यकाल चाहिँ। त्यहाँनिर अब हामी चाहिँ एउटा त्यति बेलाकोमा अब स्कुलको अलावा हामी घाँस जाने, घाँस काट्ने, दाउरा काट्ने, बिहान बेलुकी बिहान अनि के अरे आएर खाना खाएर स्कुल जानुपर्ने, त्यसरी चाहिँ त्यति बेलाको दिनचर्याहरू बित्ने गर्थ्यो। त्यो टाइपले बित्यो।
अनि गीत रेकर्ड कति सालमा भएको हो तपाईँको थाहा छ?
मेरो 2056 सालमा।
तपाईँलाई राजनीतिक, नेपालको राजनीतिक अहिले जे छ जसो छ कस्तो लाग्छ?
राजनीतिक अहिले जे छ जस्तो छ, अहिले चाहिँ जनताहरूले एकदमै बुझ्नलाई जरुरत छ, जरुरी छ लाग्छ मेरो विचारमा। किनभनेदेखि हामी नेपाली जनता हौँ र नेपाली जनताले नेपालको विषयमा अझ राजनीतिको विषयमा बुझ्न जरुरी छ। किनभनेदेखि नेपालको राजनीतिलाई कुन मोड दिने भन्ने कुरा चाहिँ नेपाली जनताको हातमा हुन्छ। त्यो भएको कारणले गर्दा एकदमै सचेत हुनुपर्छ नेपाली जनता भनेर म चाहिँ मलाई यो लाग्छ र म यहाँबाट यो आग्रह पनि गर्छु, हामी कुनै पनि पार्टीको पछाडि नलागौँ। हामीले अब चाहिँ सच्चा देशको लागि चाहिने व्यक्ति को हो, हामीले त्यो व्यक्तिलाई चुनेर हामीले आउने चुनावहरूमा हामीले मतदान गर्दा ती व्यक्तिहरूलाई मतदान गरौँ र देशलाई हामी सबै जनता मिलेर निकासा दिउँ, निकास दिउँ। त्यही नै हाम्रो देशको र हामी जनताको समस्याको समाधान चाहिँ त्यही हामीले पाउन सक्छौँ भनेर म भन्छु।
मेनुकाजी ग्ल्यामर लाइनमा लाग्नु भएको छ, तपाईँलाई लाग्छ कि भविष्यमा म नि नेता हुन सक्छु, रातको के अरे राज्यको कुनै एउटा पदमा रहन सक्छु जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यो चाहिँ अब हामीले गऱ्यौँ निरन्तरता हो होइन। त्यसमा चाहिँ अब मैले गरिराखेँ भनेदेखि त्यो पक्कै पनि मेरो पनि एक किसिमको लिङ्क बन्छ। तर किनभनेदेखि मलाई लाग्छ यति धेरै नेताहरू हुनुहुन्छ, राजनीतिज्ञहरू हुनुहुन्छ, सो उहाँहरूले चाहिँ सचेत भएर देशलाई कसरी निकास दिनुपर्छ र देशको समस्या के हो, अहिलेको जनताले के चाहेको छ, यो कुरा उहाँहरूले बुझ्न जरुरत छ। उहाँहरूले यदि बुझ्नु भएन भने पक्कै पनि नयाँ नेतृत्व त आउँछ। त्यो कारणले म चाहिँ भन्छु, म नै अगुवाई गरेर नहिँडौँ, तर पनि म एकदमै बुझ्न चाहन्छु देशको बारेमा, देशमा के भइराखेको छ यो चाहिँ म पनि एकदमै जानकारी राख्न चाहन्छु।
चलचित्र कतिको हेर्नुहुन्छ?
चलचित्र हेर्छु।
नेपाली चलचित्रमा नायक तपाईँलाई मनपर्ने नायक को हो?
मलाई मनपर्ने नायक अहिले चाहिँ आर्यन सिग्देल मलाई मनपर्छ।
आर्यन सिग्देल।
हजुर,
भनेपछि अवश्य पनि आर्यन सिग्देलसित फिल्म खेल्न अफर आएको खण्डमा तपाईँ खेल्नुहुन्छ।
अब खेल्नु पर्यो होइन।
अब तपाईँ एउटा यो सिङ्गिङ लाइनमा, ग्ल्यामर लाइनमा लाग्नु भएको भएर तपाईँलाई कहिले फ्यानले फलो गरेर दुःख दिने, टर्चर गर्ने त्यस्तो सिचुएसन भएको छ कि छैन?
त्यसो त मलाई मात्र होइन, सबैलाई नै पर्छ होला, किनभने हाम्रो कुराहरू सेयर हुँदाखेरि प्राय कुनै पनि लेडिजहरू योभन्दा अछुतो चाहिँ हुनुहुन्न।
त्यस्तो कुनै घटना चाहिँ याद गर्न सक्नुहुन्छ?
घटनाहरू धेरै छन्, तर अब यो सार्वजनिकबाट म चाहिँ के भन्छु भने सामाजिक सञ्जाल हो, हामीले त्यसलाई सही तरिकाले चलाउँ, सही तरिकाले प्रयोग गरौँ। किनभनेदेखि तपाईँ एकजनाले दुःख दिएर अर्कोजनालाई धेरै असर पर्छ भने तपाईँ पनि एउटा मान्छे हो, किन आफ्नो कारणले अर्कालाई दुःख दिने काम गर्नुहुन्छ? जसले त्यो चाहँदैन, जसले त्यो मन पराउँदैन भनेदेखि तपाईँले जे चाहनुहुन्छ अर्काको पनि भावना बुझ्नु पर्यो नि होइन। म चाहिँ त्यो भनेर भन्न चाहन्छु।
मेनुकाजी आफ्नो इन्टरभ्यू हेरेर, आफ्नो प्रोग्राम हेरेर बसिरहनुभएका दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि मैले यहाँहरू समक्ष मेरो भर्खरै तेस्रो एल्बम लाइफ लिएर आएकी छु। तपाईँहरूले जति पनि मलाई योभन्दा अगाडि गर्नुभएको छ, दिनुभएको छ माया प्रतिक्रियाहरू, अझै पनि तपाईँहरूले मलाई मेरो कमी कमजोरीहरूलाई औँल्याइदिनु होला, मलाई सुध्रिने मौका दिनुहोला, सुधार्ने ठाउँ दिनुहोला, ताकि अर्को काम गर्दाखेरि हामीले त्यो कमी कमजोरीहरूलाई पुर्तल गर्न सकौँ, पुरै नभए पनि केही हदसम्म। र नेपाली गीत सङ्गीतलाई सधैँ माया गरिदिनु होला। नेपाली गीत सङ्गीत सधैँ हामीले अहिले त सजिलो छ, जहीँ बसेर पनि तपाईँले नेपाललाई सर्च गर्न सक्नुहुन्छ। नेपाली कलाकारहरूलाई सर्च गरिदिनु होला, नेपाली कलाकारको भिडियोहरू हेरिदिनु होला, सेयर गरिदिनु होला। किनभनेदेखि प्रचार प्रसार नै सबैभन्दा ठुलो कुरो हो। त्यो कारणले गर्दाखेरि यहाँहरूले पक्कै पनि गर्नु नै हुनेछ, गरि नै राख्नु भएको छ। तर पनि म मेरो कर्तव्य ठानेर तपाईँहरूलाई फेरि पनि यो आग्रह गर्छु।
हस् त, धन्यवाद।
धन्यवाद। यहाँले यहाँको सम्पूर्ण दर्शकवृन्दहरू समक्ष मेरो केही कुराहरू राख्ने जुन मौका दिनुभयो, यसको लागि म यहाँ लगायत हाम्रो दर्शकवृन्दहरूलाई एकदमै धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आभार व्यक्त।